माननीय श्री नागेन्द्र प्रसाद थारु मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री शत्रुघ्न महतो।
सम्माननीय सभामुख महोदय, एउटा अत्यन्त महत्त्वपूर्ण भनाइ छ, बिरालो कालो छ कि सेतो महत्त्व राख्दैन, त्यसले मुसा मार्छ कि मार्दैन महत्त्व यसले राख्दछ। तराई मधेसको विषयलाई लिएर ठुलो आन्दोलन चर्काउने एकजना नेतृत्व जो कुनै खास पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र माननीय सांसद पनि हुनुहुन्छ, पूर्ववक्ता पनि हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ अहिले सरकारबाट प्रस्तुत गरिएको संविधान संशोधनको विधेयक औचित्यहीन छ, अर्थात् यसले मुसा मार्दैन। मुसा नमार्ने संशोधन विधेयक पारित गर्नुको कुनै औचित्य छ र? अर्थात् अहिले ल्याइएको संशोधन विधेयक औचित्यहीन भएको हुँदा अहिले नेपाल सरकारले ल्याएको यो विधेयक फिर्ता लिनु मनासिब देख्छु मैले, र मैले विनम्र आग्रह गर्न चाहन्छु सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकार र यसका नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि यो विधेयक कृपया फिर्ता लिनुहोस्। पहिलो संशोधन हामीले त्यतिखेर गऱ्यौँ जतिखेर समानुपातिक र जनसङ्ख्याको विषयलाई लिएर हामी समेतले पनि अत्यन्त महत्त्वपूर्ण ढङ्गले विषय उठाइरहेका थियौँ, त्यतिखेर सबैको ध्यान आकर्षण भएर हामीले संशोधन गऱ्यौँ। अहिले आएर दोस्रो पटकको संशोधनको प्रस्ताव आएको थियो, त्यो संशोधन विधेयक नेपाल सरकारले फिर्ता लियो। किन फिर्ता लियो भने त्यतिखेर पनि यही प्रसङ्ग उठेको थियो कि अहिले यो औचित्यहीन छ, यसलाई यो संशोधन गर्नु जरुरी छैन, अनि नेपाल सरकारले तत्कालीन सरकारले फिर्ता लियो। अहिले पनि परिस्थिति त्यही छ। अहिले हामी विभिन्न किसिमका समस्याहरूबाट ग्रसित भइरहेका छौँ र यो मुलुक अत्यन्त सङ्कटको अवस्थामा रहेको बेलामा हामीले सङ्कट समाधान गर्नेपट्टि जानुभन्दा बेमौसमको बाजा बजाइनु के मनासिब छ र? तसर्थ मैले भन्न चाहन्छु, यहाँ हामी मस्यौदा समितिमा बस्दाखेरि, संविधान सभाको मस्यौदा समितिमा बस्दाखेरि स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखलाई राष्ट्रिय सभाको सदस्य निर्वाचनमा सहभागी गराइनु पर्दछ भनिरहँदाखेरि बल्ल बल्ल यो कुरा समावेश भयो। त्यसमा संशोधन गर्नु अझ जरुरी के छ भने मतभार फरक गरिएको छ, त्यो हटाइयोस्। त्यसै गरिकन हामी प्रदेश नम्बर 2 चल्न सक्दैनौँ भनिरहेका छौँ, जानकी मन्दिरको भेटीले चल्न सक्दैन भनिरहेका बेला त्यहाँ संशोधन गरिनु पर्यो र हिमाल पहाड तराई जोडिनु पर्यो, त्यस्तो किसिमको संशोधनको आवश्यकता छ। त्यसै गरिकन हामी अन्य विषयहरू जो महत्त्वपूर्ण छन् ती विषयहरूलाई लिएर संशोधनका लागि जान सक्थ्यौँ। अहिले नागरिकताको विषय